मूर्ख, त्यसको दिमागमा गु भरिएको।
बाउ, मेरो सिम्बल नम्बर कति हो रे?
माल हानेर आएको नि, हान्दा हान्दा कस्तो मजा आयो। लाखौँमा एक होइन मम्मी, म 5 लाखमा एक भए फेल हुनेमा। गाँजा खायो भने त पुलिसले पक्रिहाल्छ।
दारू नि खान्छु, दारू खासी आरू नि खान्छु, रिजल्ट आउँदैछ।
गजब बेइज्जती है।
कुन चाहिँ ठोके हो?
साला जो भए ढोका खोल्न सक्दैनस् पदुवा।
अबे साले।
त चोर पो होस्, कहाँ गएर आएको?
माल हानेर आएको नि, हान्दा हान्दा कस्तो मजा आयो।
कहाँ पाइस् माल? बालेन सरकारले पक्राउ गरेन मालवालालाई?
सरकारले मालवालालाई होइन, माल नै नहुनेलाई पक्रेको हो।
कहाँ लगेर हानिस्?
कहाँ हुनु, त्यही बिल्डर दाईको चिया पसलमा।
कसरी हानिस् माल?
तँलाई सबै भनेर हुन्छ, चुरोटमा हालेर स्वाइँ स्वाइँ ताने नि मुला।
मान्छे त ठोक्कै नै रहेछस् नि मुजी। अनि आज त रिजल्ट आउँदैछ त।
रिजल्ट आओस् कि दसैँ आओस्, मलाई बाल।
बाल त मलाई पनि छैन, तर राम्रो मार्कले पास गर्न पाए हुन्थ्यो।
ठोके मुला, एक्जाम टाइममा केटी पछ्याउँदै हिँड्छ, अहिले राम्रो मार्क चाहिन्छ तँलाई?
तँ जस्तो गाँजा खाएर त हिँडिन है राँडीको बान।
माल हो माल, गाँजा खाएको होइन। गाँजा खायो भने त पुलिसले पक्रिहाल्छ नि।
यो माल त माल नै रहेछ। फेसबुकमा पनि माल पक्रियो भन्छन्, गाउँमा पनि माल पाए पो चाल पाउँथिस् भन्थे।
आफू जस्तो कुरा नगर न, रिजल्टको कुरा गर्न।
अनि तैँले के गर्ने प्लान बनाइस् त?
फेल भयो भने डाडुमा हाम फालेर मर्छु म त।
तँ झिङ्गे मुला डाडुमा हाम फाल्छस् नि।
तँ लेखे मुला धेरै नकर आइ, टाउकोभरि लिखा छ, त्यही लेखा जति मार्क आउने हो भने नेपाल टप हान्थिस् होला।
जसरी पनि नेपाल टप त हानिहाल्छु नि।
हानिस हानिस, मैले पनि च्याट जिपिटीबाट चिज चोरेर लेखेको छु, मार्क बाढी आउँछ होला।
कसरी लेखिस् च्याट जिपिटीबाट? मलाई त क्यालकुलेटर पनि लान दिएन।
त फुत्ते कुरा नगर है, क्यालकुलेटर त जसलाई पनि लान दिन्छ।
दिन्छ मुला, त सेटिङ हानेर मोबाइल लान्छस्, हामीलाई त दिँदै दिँदैन।
सेटिङ डेटिङ नभए त जिन्दगी चल्दै चल्दैन नि हाँडी।
गजब बेइज्जती है।
साँच्चै तेरो गर्लफ्रेन्ड पास हुन्छ त?
ऊ फेल भए पनि तँ तिन दिग्रेलाई के चासो?
साले तू।
आफ्नो नभएपछि अरूको गर्लफ्रेन्डको त हो नि चासो।
साले अनि बिहे कहिले भोज कहिले खुवाउने भनेर पनि सोधिस् रे त।
कुन दिन उडाइदिन्छु अनि थाहा पाउँछस्।
तँ बोक्सालाई त जिउँदै गाड्छु।
त ढाडेले गाडुन्जेल म चाहिँ हेरिबस्छु होला नि।
रिजल्ट आयो, फेल भयो भने त गर्लफ्रेन्डले छाडिदिन्छ मलाई।
पहिला मेरो हानौँ न त।
हुन्छ, तेरै गर्लफ्रेन्ड हानौँ।
रिजल्ट चेक हानौँ भनेको हो।
ए, म त अर्कै सोचे, अब युट्युबमा गएर हेर्नु पर्यो।
तेरो बाउले दिन्छ युट्युबमा रिजल्ट?
चेक गर्ने तरिका भनेको हौ जाठा।
थुक्क, सिधै गुगलमा गएर +2 इक्जाम सर्च गर्न बान।
थाहा त थियो त्यही नि। ल ल ल, सिम्बल नम्बर भन् त स्याल।
ए, त्यो पनि त चाहिन्छ है।
होइन त कस्तो खालको प्राणी हो, बाख्रा चराउनु पठाउनु पर्ने पढ्न पठाएछन् घरकाले।
त चुप लाग, बाउलाई कल गर्छु।
गजब बेइज्जती है।
हेलो।
भन त बान।
बाउ, मेरो सिम्बल नम्बर कति हो रे?
त नामर्दको सिम्बल नम्बर चाहिँ कसरी थाहा हुन्छ हो मलाई?
दुनियाँ तरुनीको फोन नम्बर कण्ठ गर्दै हिँड्छौ, मेरो सिम्बल नम्बर त के कण्ठ गर्थ्यौ बुढा?
बाउसँग मुखमै लाग्छस्, आफ्नो सिम्बल नम्बर आफै याद गर्न सक्दैनस्?
ए, छोराको लागि त्यति पनि याद गरेनौ है।
डिप्रेसन।
ओहो, के गर्ने त है अब? सिम्बल नम्बर बिना चेक गर्ने आइडिया छैन तँसँग?
आइडिया त छ तर भन्न मिल्दैन।
भन गेडे।
त मुला बुढी नलाई छोरा जन्माउन सक्छस्?
सक्छु, किन नसक्नु?
कसरी सक्छस्?
बुढीको माइतमा गएर ल्वात्त हालेपछि जन्मिहाल्छ नि।
के हाल्छस् है ल्वात्त?
केरा खानालाई मुखमा ल्वात्त हाल्ने नि।
त्यसरी चाहिँ कसरी जन्मिन्छ छोराछोरी?
बुझ्नेलाई इसारा नै काफी छ।
त धेरै हावा कुरा गर्न थालिसकिस्, बरु यसो गर।
कसो गरौँ?
मभन्दा केही पछाडि थिइस्, मेरो लास्टमा 87 थियो।
मेरो 90 हो। हे पशुपतिनाथ, 3 जिपिए मात्र ल्याइदेऊ, म महिनाभरि रक्सी खान्न।
अच्छा।
ए सरी, चिया खान्न।
लोड हुँदैछ।
कस्तो पातकी सर्भर छ भने नि, घुमाएर हानिदिनु जस्तो।
ओ तेरी हिले पास भएछस्।
या, मलाई त कुनै डाउट नै थिएन।
साले तेरो पो पास आयो त, मेरो त के हो के हो।
त ठोकेको जे भयो नि मलाई बाल। तेरो सिम्बल नम्बर भन त, म चेक गर्छु।
69 69 69 69 हान, 3.2 भन्दा माथि देखाउँछ। के आयो, ए कि ए प्लस?
त्यो त डी आएछ यार, केमिस्ट्रीमा एनजी।
के रे, ठट्टा नगर मुला, कसम खा त।
ला हेर त यी।
थै त्यार, केमिस्ट्रीको सरले त पास हुन्छस् भन्थे, थाहा पायो भने त मलाई मासु पसल खसी जसरी झुन्ड्याउँछन् होला। कहाँ गएको?
डाडुमा पानी तताउन गएको। त हाम फाल्ने होइन अब?
मैले मजाक पो गरेको, कहाँ मर्छु त म मुख्य काम नगरी।
मुख्य काम चाहिँ के हो नि?
छोराछोरी जन्माएर डाँडा काँडा ढकाउने हो नि हो, केटा भएर त्यति नि बुझ्दैनस्।
अनि तेरो इन्जिनले भ्याउँछस् त ठोकुवा?
किन भ्याउनु, मेरो इन्जिन 220 सिसीको हो, एकैचोटि 3 जना भ्याउँछु।
त्यसो भए त तँ ब्याडै राँगो रहेछस्। के गर्नु, फेल भइगइस्, अब रिएक्जाममा राम्रोसँग पास गर है।
साले खत्तम भयो त है, अब घरमा के भन्ने?
के भन्नु, टेन्सन नली।
हो नि, हुन त। ऊ घरबाट कल आयो। Hello mummy.
के भो रिजल्ट बाबु? छिमेकीको छोराको A+ आएछ, तेरो के आयो?
फेल भयो मम्मी।
लाखौँमा एक मेरो छोरा फेल हुनै सक्दैन, त्यस्तै परे तैँले टप हान्नु पर्ने हो।
डर लाग्यो my lord.
लाखौँमा एक होइन मम्मी, म 5 लाखमा एक भए फेल हुनेमा।
तैँले काम गर्दैनस् भन्ने हामीलाई थाहा थियो, त्यही भएर हामीले अर्को छोराको तयारी गरिसक्यौँ।
धेरै टेन्सन भयो यार।
अब म घरमा कल गर्छु। हेलो,
के छ खबर, के गर्दैछस्?
ठिक छ, बसिरहेको छु। रिजल्ट आयो नि हाम्रो।
आप कहाँ थे ज्ञानी बाबा?
के भयो तेरो रिजल्ट भन त?
म पास भएँ बाउ।
खै त हावा कुरा नबोल।
किन बाउ?
आजसम्म हाम्रो खानदानमा कसैले पास गरेका छैनन्।
हो क्या बाउ, मैले पास गरेकै हो।
एक बार धोखा खा चुका हूँ।
थैत गुए, तैँले त पास भएर मेरो नाक नै काटिस्। खुरुक्क घर आइज, तँलाई हलो जोताउँछु।
खत्तम भयो यार, त फेल भइस्।
अच्छा,
म पास हुँदा मेरो बाउको नाक काटियो।
गजब बेइज्जती है।
अब के गर्ने त?
के गर्नु, मर्नु भएन। साँच्चै तैँले त च्याट जिपिटीबाट लेख्या होइन?
च्याट जिपिटीलाई उत्तर सोधे, उसले पनि तिमी आफै सोच भन्यो, मैले पनि त्यही सारिदिएँ।
तेरो कपी चेक गर्ने मान्छे त ढल्यो होला तेरो एन्सर देखेर।
राडीको छोरा ढलेको ढलै भए पनि हुन्थ्यो, फेल भएको टेन्सन छ आफूलाई।
अरूलाई दोष नदेन, के थाहा सिम्बल नम्बर नै लेखिनस् कि?
होइन, लेखेको थिएँ।
जे भयो नि फेल भइगएस् ठोके। बरु मैले सुरु पेजमा स्टार्ट र अन्तिम पेजमा इन्ड लेखेर पास गरेँ।
थुक्क चोर, मलाई भन्नु पर्दैन।
त मोबाइल लानेलाई यस्तो आइडिया के काम?
गुए, जे भयो नि भन्या भए हुन्थ्यो।
पहिले भनिनस्, अहिले जति उफ्रिने के गर्नु?
हुन त छाड्दिन, कुनै दिन आइन्स्टाइन पनि फेल भएको थियो।
त आइन्स्टाइन होस् र।
साले म पनि कुनै दिन ठुलो मान्छे बन्छु भने नि कुत्ता।
पहिला कलेज पास गर्न अनि पत्याउँछु।
वो अलग ही लेवल का बंदा था।
अब के गर्ने त?
चलो भाई देखो अब मैं क्या करता।
के गर्नु नि, गएर टन्न बियर खाम अनि आनन्दले सुतौँ। साथीहरू, single sheet of the paper can not decide my future. Bye.